न्युज बुलेटिनमा तपाईहरूलाई स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
साँझ 8 बजेका समाचार। भारतीय स्थल सेना अध्यक्ष जनरल धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिएको छ। सोमबार शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले जनरल सेठलाई उक्त सम्मान प्रदान गरेका हुन्। नेपाल र भारतका सेनाबीच लामो समयदेखि एकअर्काका सेना प्रमुखलाई मानार्थ दर्जा प्रदान गर्ने परम्परा रहँदै आएको छ। यसलाई दुई देशबीचको ऐतिहासिक सैन्य सम्बन्ध, पारस्परिक विश्वास र सहकार्यको प्रतीकका रूपमा लिइन्छ। प्रतिनिधि सभामा आफूहरूले उठाएका विषयलाई सरकारले सम्बोधन नगरेको भन्दै दुई सांसदले विरोध जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले संसदमै उभिएर विरोध जनाएका हुन्। त्यसपछि सभामुख डीपी अर्यालले सरकारले 3 दिनभित्र सम्बन्धित विषयमा स्पष्ट जवाफ दिनुपर्ने भन्दै रुलिङ गरेका छन्। सांसदहरूले उठाएका विषयमा सरकारले समयमै प्रतिक्रिया नदिँदा संसदको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। कुलमान घिसिङले नेतृत्वको उज्यालो नेपाल पार्टीले विद्युतमा लगाइएको कर हटाउन र डेडिकेटेड तथा ट्रङ्क लाइनको बकैता रकम असुल गर्न माग गर्दै देशव्यापी हस्ताक्षर अभियान सुरु गरेको छ। पार्टीले विद्युत क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले तत्काल आवश्यक निर्णय लिनुपर्ने माग गरेका छन्। विद्युत महसुल कर बक्यौता विवाद लामो समयदेखि चर्चाको विषय बन्दै आएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले राजीनामा दिएका छन्। सोमबार प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै उनले आफ्नो राजीनामाको घोषणा गरेका हुन्। प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सम्भावना कमजोर बनेपछि उनले पद त्याग्ने निर्णय गरेको बताइएको छ। उनको राजीनामासँगै बागमती प्रदेशको राजनीतिक समीकरण फेरिने सम्भावना बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सोमबार सामान्य गिरावट आएको छ। नेप्से 2.25 अङ्कले घटेर 2641.58 बिन्दुमा झरेको छ। आज 350 कम्पनीका 1 करोड 19 लाख भन्दा बढी किता सेयर 5 अर्ब 52 करोड रुपियाँ भन्दा बढीमा कारोबार भएको छ। हाइड्रो पावर उत्पादन, म्युचुअल फन्ड, अन्य र ट्रेडिङ समूह बाहेक अधिकांश क्षेत्रका सेयर मूल्य घटेका छन्। नेकपा सरकारमा सहभागी भएसँगै कोशी प्रदेश सरकारले पूर्णता पाएको छ। नेकपा र नेकपा एमाले बीच भएको सहमति अनुसार मुख्यमन्त्री हिक्मत कार्कीले मन्त्री परिषद विस्तार गरेका हुन्। नयाँ मन्त्रीहरूको नियुक्तिसँगै प्रदेश सरकारलाई पूर्णता दिइएको छ। यसले प्रदेश सरकार सञ्चालनलाई प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको वर्तमान सरकारलाई 5 वर्ष निर्बाध रूपमा काम गर्न दिनुपर्ने बताएका छन्। कांग्रेसका केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्दै उनले कांग्रेस अहिले प्रमुख प्रतिपक्षको भूमिकामा रहेको उल्लेख गरेका छन्। लोकतन्त्रमा सशक्त प्रतिपक्षको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने भन्दै उनले जिम्मेवार प्रतिपक्षको रूपमा कांग्रेसले आफ्नो दायित्व पूरा गर्नुपर्ने बताएका छन्। नेपाल भाषाका जनकवि दुर्गालाल श्रेष्ठको निधन भएको छ। उमेर जन्य विभिन्न रोगबाट पीडित श्रेष्ठको बुढानीलकण्ठ स्थित निवासमा 93 वर्षको उमेरमा निधन भएको हो। नेपाल भाषाको साहित्यिक विकासमा उनको योगदान महत्त्वपूर्ण मानिन्छ। उनको निधनसँगै नेपाली साहित्यले एक अग्रज स्रष्टालाई गुमाएका छन्। जाजरकोटको भेरी नगरपालिका 2 रिसाङमा अविरल वर्षापछि भएको पहिरोको कारण जनजीवन प्रभावित बनेको छ। पहिरोको कारण स्थानीय बासिन्दाको दैनिक जीवन कष्टकर बनेको छ भने यातायात र अन्य सेवा समेत प्रभावित भएका छन्। स्थानीय प्रशासनले प्रभावित क्षेत्रमा आवश्यक राहत तथा उद्धारका कामलाई तीव्र बनाएको जनाएको छ।
यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।